हो अर्पण दाई होइन? दाई हात मिलाउनु दाई, म त एकदम खतरा फ्यान हो नि दाई तपाईँको।
धन्यवाद।
दाई मैले भर्खर पिसाब फेरेको थिएँ, हात धोएकै छैन।
म पनि त्यस्तै हो। टाइम अनुसार हुन्छ कि 6 बजीदेखि उता म एकदमै के अरे मजाकिलो हुन्छु होइन, त्योभन्दा अगाडि चाहिँ अलिकति सिरियस नै हुन्छु।
कालो मान्छेहरू एकदम ह्यान्डसम हुन्छन् र एकदम सेक्सी हुन्छन् र केटीतिर पुरा अट्र्याक्ट हुन्छन् र होइन, मलाई पनि हल्का हल्का कालो बनाइदिनु भनेर यसले भने हो।
स्क्रिप्ट अनुसार यति धेरै चाट्ने छन् कि अब गोरो नै भइपठाउँछ चाट्दा चाट्दा चाट्दा।
ए
तिलिक्क टल्किन्छ यसको।
दाइ तपाईँको अहिलेसम्म आधा लभ परेको छैन?
आधा लभ परेछ परेछ परेछ।
परेको छ। हिरो हिरो हिरोहरू प्रस्तुत गर्ने इच्छा नि।
अमेरिका बोइजमा अमेरिकैबाट आउने हो त।
पासपोर्ट चाहिँ बना भनेको थिएँ होइन, पासपोर्ट चाहिँ मैले बनाउने प्रोसेसमा चाहिँ छु, खै लान्छन् कि लाँदैन होइन, बिचैबाट फर्काउनु जस्तो छ।
यो मजा नलाउने बानी अहिलेदेखि हो कि पहिलादेखि हो?
ए होइन दाइ, मैले मजा लागेको छ, तर यो अर्को सानो खालको मजा हो, भित्र छ।
ए
देखाउनु पर्यो म त। अब जुत्ता खोल्नु पाल
जुत्ता चाहिँ कति हानेको
होइन होइन, ए लागेको छु लागेको छु लागेको छु।
परेको छ कि छैन? होइन, अगाडि पाल परेको नि हुनसक्छ, एकचोटि खोलेर नै।
हुनसक्छ, पुरा पुरा खोल्नु पऱ्यो।
आफ्नो सपना पुरा गर्न छोरालाई इन्जिनियरको खाल्टोको छेउमा ल्याएर ल्वात्त पछाडिबाट लात्त ल्याइदियो भने तर टेन्सन छैन, नो टेन्सन। अब सुड्डाको पनि सपना पुरा गरिदिउँ न भनेर यसो इन्जिनियरिङ पढ्न आइदियो नि त। अनि तिमी चाहिँ ए सरी है,
म तपाईँको बहिनी।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, रमाइलो छ र साथमा छु म अमृता खनाल र हामीसँग हुनुहुन्छ एकदमै के भन्ने दर्शकहरूले मन पराइराख्नु भएको आर्टिस्टहरू हुनुहुन्छ अभय बराल दाई, दाई नै भन्छु किनकि मेरो दाई नै हो। अभय बराल दाई, आशिष प्रसाई अनि ल अर्पण दाई हुनुहुन्छ होइन। अर्पण दाईको चाहिँ म इन्ट्रोड्युस गराउँछु फर्स्टमा। सिक्स सिटीबाट डेब्यू गर्नुभएको है दाईले। अनि दाईको अलिकति मलाई कुरा थाहा छ, मा बौद्धमा चाहिँ सिडी बेच्दै गर्दा मुरेखेरलाई भेटेर अनि उहाँले मुभीमा ल्याउनु भएको थियो है। ल अब अभय दाईबाटै सुरु गरौँ।
मबाट दाइबाट सुरु गर्ने नि।
होइन दाई फोनमा बिजी हुनुहुन्छ। भन्नुहोस् अब के छ यो मुभीमा?
म के भन्नु, मेरो पनि सुरुवात
अमेरिकन बोइज है, आज अमेरिकन बोइजको अनाउन्स भइरहेछ,
अमेरिकन बोइज होइन, अमेरिका बोइज
अमेरिकन होइन
अमेरिका बोइज है अनाउन्स भइरहेछ। अब भन्नुहोस् के छ अमेरिका बोइजमा त्यस्तो?
अनाउन्स भएछ। अमेरिका बोइजमा अब फुल अन इन्टरटेनमेन्ट बोकेको सिनेमा छ होइन। यो चाहिँ रमाइलो हुन्छ जे होस्, सबैजना मिलेर चाहिँ उस अब कलेजको अब के भन्नु, अब फिल्म बन्दैछ एउटा कलेजबाट स्टुडेन्टहरू सबै मिलेर अब बनाउनु लागेको जस्तो चाहिँ अब कलेज प्रोजेक्ट गर्न लागेको जस्तो भइरहेको छ क्या यो फिल्म चाहिँ।
हजुर आफै समातेर बोल्नु न।
ए आफै सम्बन्ध
अस्कार कलेजको टिम छ है यहाँ सबैजना होइन?
म्याक्सिमम् चाहिँ ओस्कार कलेजकै टिम छ
म्याक्सिमम् चाहिँ अस्कार कलेजको टिम छ, एक दुईजना मात्रै बाहिरबाट हुनुहुन्छ।
बाहिरबाट। जे होस् कलेजमा
अनि तपाईँको क्यारेक्टरको बारेमा अलिअलि बताइदिनु।
मेरो क्यारेक्टरको बारेमा के भन्नु भने एउटा एकदम नर्मल केटा हो, नेपाली केटा जो आफ्नो एउटा सपना बोकेर चाहिँ काठमाडौँ छिरेको छ। सपना बुन्छ, सपना बेच्छ, लय लयमा लाग्छ, यता जान्छ उता घुम्छ। जस यही चक्करमा चाहिँ पैसा कमाउने चक्करमा नै फस्ने एउटा केटाको चाहिँ एउटा सोझो केटाको चाहिँ भूमिका छ यसमा मेरो।
पहिला एकदम चुलबुले टाइपको, त्यस्तै के भन्ने फटा टाइपको केटाको गर्ने,
पहिला चाहिँ ठग्ने थियो, यसमा चाहिँ ठगिने छ क्या
अनि अलिकति कालो भएको चाहिँ किन आशिषको साइडमा बस्नुभयो?
यो। यसले चाहिँ जहिले पनि गाला जोडेर चाहिँ वर्कसपदेखि राति सुत्दाखेरि त्यो सर्दो रहेछ क्या त्यो।
के भन्न चाहनुहुन्छ आशिषजी यो बारेमा?
त्यो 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 त्यो
भूमिका दिनु पर्यो।
ल
त्यो होइन क्या। खास गरी चाहिँ भएको के हो भने नि, कालो मान्छेहरू एकदम ह्यान्डसम हुन्छन् र एकदम सेक्सी हुन्छन् र केटीतिर पुरा अट्र्याक्ट हुन्छन् र होइन, मलाई पनि हल्का हल्का कालो बनाइदिनु भनेर यसले भने हो क्या। अलि आएर कुरा चेन्ज गर्दैछ यार म।
मैले तँलाई जिउभन्दा तल कालो बना भनेको यसले माथि कालो बनाइदियो मलाई त्यो।
अब त्यो त मलाई थाहा भएन नि त कहाँ कहाँ सर्छ भनेर, अब कहाँ जिउ जिउ टस्छ हुन्छ यार।
अर्पण दाईलाई एकचोटि माइक दिनु।
अर्पण दाइ
अर्पण दाई फरेभर यङ होइन, एनर्जेटिक, कसरी हो? अलिकति टिप्स पनि दिनु पऱ्यो सुरुमै।
म त यङै हो नि, फरेभर त्यो फरेभर यङ भन्ने बेला भएकै छैन।
त्यही त फरेभर यङ भन्नाले यङ त हुनुहुन्छ।
अब लगभग 25 वर्ष बाँकी छ, त्यसपछि चाहिँ फरेभर यङ भन्दाखेरि हुन्छ।
अनि सिक्स सिटीदेखि अहिलेसम्मको के छ नेपाली फिल्म इन्डस्ट्रीले फड्को मारे जस्तो लाग्छ कि लाग्दैन दाइ?
नढाँटी भन्ने हो भने फड्को मारेको सिनेमामा व्यापारिक हिसाबले चाहिँ हो भन्छु म होइन। पहिलाको हेरी अहिले धेरै नै सिनेमाले राम्रो गरिरहेछन् र कमाइको एउटा स्तर पनि बढिरहेछ, आफ्नो ठाउँमा छ। तर अझै पनि धेरै एउटा कुरा चाहिँ सिनेमामा अझै पनि हामी एक हिसाबले अलिकति ल्याकिङ नै छौँ होला, जुन चाहिँ अब जेनेरेसन बिस्तारै माथि बढ्दै जान्छ र त्यो कुरा बिस्तारै आफै बनिँदै आउँछ जस्तो लाग्छ।
हजुर हजुर, तपाईँ एक्टर हुनुभयो, स्क्रिप्ट राइटर हुनुभयो, डिरेक्सन पनि गर्नुहुन्छ, कुन कुरा चाहिँ अलिकति गाह्रो लाग्छ यो तिनवटा कुरामा चाहिँ? कि एउटै सन्तानको छोराछोरी एउटै हो सबै भन्नुहुन्छ?
होइन, यस्तो छ के अरे एक्टिङ, राइटिङ र डिरेक्टिङमा होइन एउटा कुरा चाहिँ कमन छ क्या, तिनटैमा एक्टिङ चाहिँ गर्नुपर्छ कि, त्यही कारणले गाह्रो चाहिँ एक्टिङ गर्नु हो।
हजुर, के कुरा? हजुर, सिटीमा कृष्णको क्यारेक्टर गर्नुभएको थियो नि त होइन?
हजुर हजुर,
कृष्ण अनि मुखौटा आफैले डिरेक्सन गर्नुभयो, त्यसपछि अरू डिरेक्सन गर्ने केही सोच्नु भएको छ कि छैन? अरू मुभीहरू कि गरिसक्नु?
मैले आधा लभ भन्ने रिलिज भयो, मैले डिरेक्ट गरेको।
आधा लभ भइसक्यो।
अनि त्यसपछि अब सुनकेसरी भन्ने चाहिँ 2018मा आउँछ।
हजुर, अब त्योहरू भयो होइन, अब चाहिँ कुन छ दाइले गर्ने सोच्नु भएको छ कि छैन?
त्यो त सुनकेसरी अब रिलिजमा हुन्छ, पोस्ट प्रडक्सनमा छ, भर्खरै सुटिङ सिद्धिया हो एज अ डिरेक्टर राइटर।
ए हजुर हजुर
त्यो क्रम त जारी नै रहन्छ, किन भन्दाखेरि अब कि त खेल्नु पऱ्यो कि लेख्नु पऱ्यो कि बनाउनु पऱ्यो, तिनवटामा पालै पिलो सर्कलमा घुमि नै रहन्छ।
हजुर, 2002मा मुम्बईमा एक्टिङ सिक्नुभयो होइन? एक्टिङ सिकेर आउने बित्तिकै मुभी पाइसक्नुभयो कि के थियो त्यति बेलाको सिचुएसन?
तपाईँलाई धेरै थाहा रहेछ र धेरैले भन्दा तपाईँले धेरै सोध्नुभयो होइन।
मैले बिर्सिसकेँ कुरा थाहा।
के अरे 2002मा म आइसके पछाडि 2008बाट मात्रै मैले सुरु गरेँ हो सिनेमा चाहिँ।
हजुर,
किनभने 2008सम्म चाहिँ मैले खासै सिनेमा भनौँ न अब त्यो हिसाबले सिनेमा नै गरिहाल्छु भन्ने पनि भएन सोचमा। अनि त्यस पछाडि अब अरू अरू कामतिर पनि व्यस्त भइयो। अनि बिस्तारै अब मरेसँग भेटीदेखि पछि चाहिँ एक हिसाबले सिनेमामा बाटो भनौँ न अगाडि बढियो भनौँ न।
कतिको रमाइलो मान्छे हुनुहुन्छ तपाईँ, अलि सिरियस देखिरहेको छु कि यो चाहिँ मजाको टिभी होइन, अलि मजाको
ए होइन, यो टाइम अनुसार हुन्छ कि होइन होइन।
दाइ यो माइक भारी भयो जस्तो छ दाइ, बोकेको थिएँ म
बोकिदिनु पर्यो माइक।
ए अहिले यस्तो छ के अरे टाइम अनुसार हुन्छ कि 6 बजीदेखि उता म एकदमै के अरे मजाकिलो हुन्छु होइन, त्योभन्दा अगाडि चाहिँ अलिकति सिरियस नै हुन्छु।
हामीसँग प्र्याङ्क स्टार हुनुहुन्छ होइन, दाइलाई केही क्वेसन सोध्नु छ?
दाइलाई।
बुम तपाईँ नै लिएर सोध्नु,
त्यही मैले अघि तिमीले जे सोध्यौ नि म पनि त्यही नै सोध्छु क्या होइन दाइ, कसरी चाहिँ यति चार्मिङ, कसरी हामी अब अहिले नै सकिसक्यौँ जस्तो लाग्छ क्या।
सोद्धा हुन्छ।
तपाईँ चाहिँ यो तर भन्नुहुन्न, यो सिक्रेट कसैलाई भन्नुहुन्न क्या यो चाहिँ,
होइन, म तिमीलाई मात्रै भनौँला।
के थाहा तपाईँलाई भन्नुहुन्छ कि?
मलाई मात्र भन्ने अरे
दाइ यसलाई साइडमा सट्टीमा नगएर यसले फेरि कालो चार्छ दाइ, यसले
ऊ यो बुम चाहिँ बुम बिचमा राखेर होइन यसो काने खुसी गर्नु न त, के थियो रिजन?
होइन। यो अलिक लामो छ यो सिक्रेट, अहिले यहाँनिर भन्न मिल्दैन पनि दाइले यो किन।
सट्टीमा लगेर टसाइवरी फेरि
टक्कसँगले हुन्छ। अरू त के छ, अब अर्पण दाईसँगै काम गर्ने मौका पाएको छु, एकदम भाग्यमानी ठान्छु आफूलाई होइन। आफूले देख्दै आएको एकदम हुन्छ नि one of the best actor, अब उहाँसँगै काम गर्न पाइरहेको छु। एकदमै मलाई त बिन्दास मजा आइरहेको छ, दुईतिर बबाल बबाल एक्टरको बिचमा बसेर म पनि अझै
मलाई पनि मिसाइदियो उता ल। Thank you.
अब त्यो मुभी सकिँदासम्म अर्पण दाई पनि तपाईँकै स्किनमा आइपुग्ने। अनि कतिको गर्मी ठाउँमा सुटिङ हुँदैछ, कुन कुन ठाउँमा सुटिङ हुँदैछ थाहा छ? फाइनल भइसक्यो?
यो के यो कुरा मिलेन नि अलिक, मिलेन नि।
मिलेन, यो मिल्दै मिलेन, यो कुरै मिलेन।
किन किन के भयो?
ऊ चाहिँ हामी जस्तोमा चेन्ज हुन्छ
ए किन त्यस्तो गोरो हुने ठाउँमा
त्यो चाहिँ ठिक छ नि
होइन। हाम्रो स्क्रिप्ट अनुसार यति धेरै चाट्ने छन् कि अब गोरो नै भइपठाउँछ चाट्दा
सुटिङ हुँदैछ? ए
यो तिलिक्क टल्किन्छ यसको।
चाट्दा चाट्दा चाट्दा।
होइन, अलिअलि प्रभाव पर्न सक्छ। अब कसको प्रभाव को माथि पर्ने हो र त्यो चाहिँ अब त्यतिखेरै थाहा हुन्छ। पछि चाहिँ सायद अलिक ह्यान्डसम पनि हुन्छु होला योभन्दा बेसी। ह्यान्डसम त छु नि, छैन र तिमी आफै भन
यो
एकदम एकदम
त।
कति हुने हो त नि योभन्दा चाहिँ?
एकदम।
ए दाइ मक्क नपार्नु न।
कि हाम्रो मजाको टिभीमा चाहिँ के छ भने होइन, तपाईँले अब अर्पण दाईलाई तिनवटा क्वेसन सोध्नुपर्ने हुन्छ। तपाईँले सोध्न मन लागेको अर्पण दाईको थाहा नभएको कुराहरू सोध्न मन लागेको तर अगाडि परेर सोध्न नसकेको कुरा चाहिँ यहाँबाट सोध्न सक्नुहुन्छ।
दाइ तपाईँको अहिलेसम्म आधा लभ परेको छैन?
आधा लभ परेछ परेछ परेछ।
परेको छ।
कोसँग कोसँग
मैले फेरि आजकल के भयो, अघि तिमी फरेभर यङ भनिहाल्यौ होइन, त्यो भन्नुको मतलब कता कता बिर्सिने बानी चाहिँ अलिकति अलिकति
बुढेसकाल लाग्यो कि भनेर डर लाग्यो क्या
बिर्सिने भयो नि।
अलिकति बढी भएको छ अलिकति
ए ओके,
बुढेसकालले छो
हो, त्यस्तै त्यस्तै हो।
तर फरेभर यङ हो दाइ।
एकदम।
यो चाहिँ भयो होइन, एउटै मात्र बानी के त्यो बिर्सिने हल्का कुरा छ नि, त्यो
बुढेसकालले छोए पनि परेको
हल्का बिर्सिने चाहिँ बानी अलिकति।
बिर्सिने।
गजब।
सेकेन्ड क्वेसन ल दाइ, तपाईँले अहिलेसम्म गरे मध्ये कुन चाहिँ मुभी चाहिँ बेस्ट लाग्छ आफैलाई हेर्नको लागि पनि?
ए मुभी
कति पढ्नु भयो
के अरे
अब इन्फर्मल भन्दाखेरि चाहिँ फेरि अलिक वाइड जान्छ क्या फेरि
जाँदा हुन्छ।
के अरे के थियो अरे क्वेसन?
होइन, आफैलाई पनि
हो रहेछ दाइले
होइन,
बिर्सिनै जानुभयो क्या दाइले। होइन, त्यो आफूलाई पनि हेर्नको लागि क्या दामी लाग्ने।
सोध्न
यो चाहिँ धेरै गरिसक्नुभयो, यो 30 सेकेन्ड भने होइन त, यो 30 सेकेन्ड 32वटा मुभीमा अब कुन चाहिँ एकदम हेर्न पनि क्या तपाईँले धेरै हेरिराख्ने र यो चाहिँ मलाई एकदमै मनपर्ने भन्ने।
30 सेकेन्ड।
हुन त सबै राम्रो छ होइन,
अनि मेरो अब अहिले आएर चाहिँ एक दुईवटा झकाल झुकुलमा म बिच भनौँ न कुनै प्रिमियर सिमियरमा हुँदाखेरि हेरेको छु, होइन भने मैले खेलेको फिल्म मैले धेरै नै हेरेको छुइनँ।
छैन त्यो के कारणले पनि हो नि, अब एउटा खेल्यो अर्को आइहाल्छ, फेरि बिजी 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 भयो।
त्यो होइन, त्यो भन्दाखेरि पनि कस्तो हुन्छ भन्दाखेरि अब कलाकारको हिसाबले चाहिँ मलाई चाहिँ सिनेमा आफूले खेलेको सिनेमा हेर्दाखेरि चाहिँ धेरै त्यो सिनेमालाई इन्जोय गर्ने भन्दाखेरि पनि त्यो सिनेमाप्रति बढी ध्यान हुन्छ कि भनेको यहाँ यस्तो भए हुन्थ्यो, त्यहाँ त्यस्तो भए हुन्थ्यो, यसो भएर चाहिँ यो यस्तो आउँछ, मोमेन्टहरू धेरै याद आउँछ।
मोमेन्टहरू याद आउनु
कतिपल्ट आफूले अल्छी गरिरहेको हुन्छ, त्यतिखेर देखिसकेको हुन्छ।
एकदम रमाइलो मोमेन्ट कुन छ? यति धेरै मुभी गरिसक्नु भयो, एउटा कुरा त्यो कुरा सम्झिँदा चाहिँ अहिले पनि हाँसो उठ्छ क्या, यसो क्लिक भइहाल्छ।
त्यो चाहिँ नढाँटी भन्दाखेरि चाहिँ वीर विक्रमको क्लाइमेक्स खिच्दा भएको थियो कि, एकदमै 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 रमाइलो।
एकदमै रमाइलो क्यारेक्टर थियो है
रमाइलो किन भन्दाखेरि पिटाइ खाने सिन थियो, अनि पिट्ने दया थियो, अनि दया र हामी बिचमा एक हिसाबको अब त्यो फ्रेन्डली, एकदमै बढी फ्रेन्डली हुन्छ। अनि त्यो मलाई थाहा थियो जिस्केर मलाई के के गर्नुहुन्छ भन्ने कुरा होइन। अनि त्यो चाहिँ एकदमै एकदमै रमाइलो, पिटाइ खाने सिन भए पनि रमाइलो चाहिँ भएको थियो भनौँ न।
ममा मनपर्ने एउटा चिज भन्दिनँ न।
दारी त्यो होइन, त्यो तिमीमा मनपर्ने चिज चाहिँ सिङ्गो तिमी भनौँ।
Wow, thank you so much दाइ।
दाइले। अब
मैले भनेको थिएँ कि हिजो राति दाइ यस्तो इन्टरभ्यू हो भने चाहिँ म यो क्वेसन सोध्छु भनिदिनु है यो भनेर भनेको थिएँ कि।
मजाको टिभीले तपाईँको सपना साकार गर्न सफल भएको छ, अब के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ मजाको टिभीलाई?
वाउ
वाउ
वाउ, जस्ट मजाको टिभी is wow.
दाइ, तपाईँले उसलाई सोध्नु पर्यो तिनवटा क्वेसन होइन, तपाईँलाई एकदम सोध्न मन लागेको।
मलाई सोध्नु मन लागेको
अगाडि पर्दा चाहिँ सोद्धा रिसाउने हो कि के हुने हो कि भन्ने कुराहरू हुन्छ नि, त्यो कुरा चाहिँ मजाले सोध्न सक्नुहुन्छ।
अगाडिबाट के त्यस्तो
यसलाई सोध्नु के रिसाउनु
होइन होइन होइन, के अरे सिनेमामा लाग्ने इच्छा कहिलेदेखि आयो त?
सिनेमा भन्दा पनि भिडियोमा लाग्ने इच्छा चाहिँ थियो होइन। सिनेमामा चाहिँ आफ्नो इन्ट्रेस्ट एउटा त्यो इन्ट्रेस्टलाई अलिकति प्यासनबाट प्रोफेसनतिर ढल्दै गइसकेपछि आफ्नो इन्ट्रेस्ट त्यहीँबाट जाग्यो कि। अनि एक्ट चाहिँ गर्न मन पर्थ्यो सिनेमा भन्दा पनि, जहाँसुकै होस् एज अ प्र्याङ्क होस् नहोस् बाटोमा चाहिँ एक्ट चाहिँ गर्न मन लाग्थ्यो। घरमै पनि मम्मीसँग होस् नहोस् एउटा आफूभन्दा अलिकति फरक भएर एक्ट चाहिँ गर्न मन लाग्थ्यो।
तिमी अब भनौँ न सिनेमामा होइन, कुन हिसाबले चाहिँ आफूलाई प्रस्तुत गर्न चाहिँ तिम्रो इच्छा हो भनौँ न?
आफूलाई हिरो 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 भएर प्रस्तुत गर्ने इच्छा नि।
ओके।
तिनवटा भयो,
दुईवटा मात्र हुँदैछ,
ए
दुईवटा
एउटा छ अझै।
अहिले बोल्न सोध्नु सोध्दा एउटा अझै सोध्नु
अर्को के सोध्ने त? यो मजा नलाउने बानी अहिलेदेखि हो कि पहिलादेखि हो?
ए होइन दाइ, मैले मजा लागेको छ, तर यो अर्को सानो खालको मजा हो भित्र छ।
ए
खोलेर देखाउनु पर्यो मजा। अब जुत्ता खोल्नु,
जुत्ता चाहिँ कति हालेको भने
होइन होइन, ए लागेको छु लागेको छु लागेको छु,
पाल परेको छ कि छैन? होइन, अगाडि पाल परेको नि हुनसक्छ, एकचोटि खोलेर देखाउनु पर्यो।
हुनसक्छ, पुरा पुरा खोल्नै पर्यो,
खोल्नै पऱ्यो।
एकदम।
खोल्नै पर्यो।
छैन छैन, पाल परेको छैन,
ए झन्डै प्र्याङ्क गर्दा।
जुत्तै खोल्न लाग्यो तेरिका।
अभय दाईलाई त्यहीबाट तपाईँले सोध्नु ल, भूमि तपाईँसँगै छ।
ल अबे
अब दाइसँग त अब
अबे अबे तिमी दाइ कि बराल?
के भन्नुभयो?
अबे तिमी दाइ कि बराल?
म दाइ बरालै हो दाइ।
तर मेरो चाहिँ दाई आफ्नो दाई सगोत्री भएर मैले दाई भनेर।
ए उसको चाहिँ भन्नुभयो, उसको चाहिँ अब मन त अर्कै थियो दाइ, अब नेपाल परि हो गोत्रा एउटै पर्दै
दाइ भन्थ्यो
खनाल
भयो।
ए
खनाल
ए खनाल, सरी, खनाल सुतार कार्की नेपाल बराल र अनि त्यस पण्डितलाई मैले हेर्नै भयो नि दाइ, मिल्दै मिलेन
ए
नहेर्न चाहिँ हेरे,
हो र?
गोत्रमा
नहेर्न चाहिँ हेरे।
ए
हेर्न त खोजेकै हो नि, फर्स्टमा आउँदाखेरि क्या लागिरहेको थियो, पछि छोडेँ।
अनि अमेरिका बोइजको सबैभन्दा चित्त बुझेको कुरा के हो त?
चित्त बुझ स्क्रिप्ट एकदमै चित्त, एकदमै यता एकदमै ल स्क्रिप्ट चाहिँ एकदमै चित्त बुझाएको छ, एकदमै स्क्रिप्ट एकदमै मेच्योर्ड स्क्रिप्ट, एकदम लार्ज क्यानभासको स्क्रिप्ट जसमा एउटा पार्ट हुन पाइएको छ, त्यो चाहिँ खुसी लागेको छ।
म बिचको भइदिन्छु।
अनि तपाईँ अमेरिका बोइजमा अमेरिकैबाट आउने हो त?
पासपोर्ट चाहिँ बना भनेको थिएँ होइन, पासपोर्ट चाहिँ मैले बनाउने प्रोसेसमा चाहिँ छु, खै लान्छन् कि लाँदैन होइन, बिचैबाट फर्काउनु जस्तो छ। पासपोर्ट चाहिँ बना भनेको थिएँ फर्स्टमा चाहिँ,
त्यो दाइको चुलबुले बानीले बिचबाट फर्काउने हो कि सुटिङ बिचतिरै कि प्लेनमै आधी आधी ठाउँमै?
त्यो त्यस्तै लाग्छ क्या मलाई। अँ के बिगार्छु होइन, के बिगार्छु त अप्रुभ भइनस् भनेर अनि बिचैबाट फर्काइदिन्छ जस्तो छ।
अब केही
तिनवटा भयो।
तिनवटा हो।
भइसक्यो।
मैले चाहिँ
अब दाइले सोध्नु पर्यो, सुरुमा दाइलाई नै सोध्नु।
अब उसले मैले सोधेको प्रश्नको उसले सोधिसक्यो, फरेभर यङ कसरी।
दाइलाई हँसाउने कुरा सोध्नु पर्यो कि दाइ हाँस्नु भयो त?
यो तपाईँ सधैँ यो होइन, यो स्माइलको राज चाहिँ के हो?
स्माइलको राज
राजा कि रानी? राज होइन, रानी,
राज राज राज
राज चाहिँ
रानी, राज भन्दा
सिक्रेट।
सेक्रेट
स्माइलको राज चाहिँ दन्तकाली, भद्रकाली, कपाली भन्नु।
डाबर लाल त भन्ने। अनि हजुर के छ, म त्यो खतरा, त्यस्तो खतरा त मान्छे हुँ हुन त होइन, तै पनि
सम्झेर सम्झेर खतरा खालको खतरा खाले क्या पहिल्यैदेखि हुन्छ नि अब लागेको।
के अरे अब के सोध्नु दाइलाई? अब दाइलाई सबै कुरा सोधे जस्तै लाग्छ होइन।
ए भाउजूको बारेमा केही सोध्नु छ?
ए ओके, भाउजू फेरि भेट्या पनि छु फेरि, अब के सोध्नु?
हो त्यो
यो तपाईँलाई चाहिँ के भन्नु लाग्थ्यो मैले अघि त्यो प्रश्न फेरि दोहोऱ्याउँछु। सबैभन्दा फिल्ममा काम गर्न मजा आएको मोमेन्ट त तपाईँले भन्नुभयो, सबैभन्दा फिल्ममा काम गर्दाखेरि मजा आएको सिनेमा चाहिँ कुन हो
Sunkesari.
As an actor?
As an actor चाहिँ थुप्रो छ न, प्रायः सबैमा इन्जोय नै गरेर हुन्छ होइन, तर त्यो मध्येमा सबैभन्दा बढी मजा आएको चाहिँ कुन चाहिँ गरेँ बिचमा अमेरिका बोइज होला जस्तो छ।
अमेरिका बोइज चाहिँ त्यो हुने कुरामा छ। दुईवटा क्वेसन भएन, मलाई यति गाह्रो भइरहेको छ क्वेसन निकाल्न होइन।
आउनेवाला म सिकाइदिउँ। घरमा मुसा
अब के सोध्नु,
भयो, सोध्नु न।
तपाईँ टोइलेट सिङ्गर हो कि होइन?
म टोइलेट होइन, म साँच्चैको सिङ्गर नै हो नि।
एउटा गीत सुन्न पाइन्छ त?
त्यो अब 2018मा एउटा एल्बम निकाल्ने विचार गरेको छु।
वा
एल्बमको नाम चाहिँ म यस्तो गीत गाउँछु होइन,
त्यसको कुनै एउटा टुक्का चाहिँ गाएर हामीलाई सुनाइदिनु। हाम्रो तपाईँको मन्त्रमुग्धबाट हामी सुन्न चाहन्छौँ।
एक लाइन
त्यो एउटा डेमो पनि त चाहियो नि।
हुनैपर्छ,
यस्तो हुन्छ कि होइन, जे कुराको पनि परिस्थिति, समय र काल हुन्छ अरे। अनि त्यही कारण
साम दाम दण्डभेद लाउनु छोडिदिनु, यहाँ अहिले दुई अन्तरा गाइदिनु।
गाइदिनु सक्यो। अब
त्यो अहिले नै भन्नु
होइन, अरू
गाउनु
मिल्दैन क्या।
आउने अरू जुन आउँछ त्यो
न, जुन भयो भने आफ्नो फिल्मको जुन गीतको भए पनि एउटा गीत चाहिँ हामीले सङ्गीत सुन्न मन लाग्यो, एउटा सुरमा
एकदम सुन्न मन लाग्यो दाइको
तपाईँको
सुर
मुखबाट।
राम्रो कुरा निस्क्यो, अहिलेसम्म वर्कसपमा बस्दा पनि ननिस्क्यो यो कुरा, यो सबै दाइको
अब कस्तो छ
एउटा गीत चाहिँ नि, एउटा गीत जुन भए पनि गाउनुहोस्।
गाइदिनु पऱ्यो।
लैबरी लै लैबरी लै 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 लैबरी लै।
गाउँका केटी सबैलाई। Thank you.
तिनवटा भयो, पुग्यो।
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 अब चाहिँ होइन, दाइको जुनसुकै मुभीबाट आफूलाई मन परेको तर फनी क्यारेक्टरलाई चाहिँ अब त्यो जड्याएको पारामा के जाँड खाएको मान्छेले त्यो के भन्छ डाइलग बोलेको पारामा त्यो डाइलग बोलिदिनु पऱ्यो। जुन मुभीबाट भए नि हुन्छ, तर फनी डाइलग रक्सी लागेको पारामा बोलिदिनु पऱ्यो। वीर विक्रमकै भन्दा पनि हुन्छ, कति मन पराउनु भएको थियो ती मैयालाई।
ए के कसो म यस्तो अचम्म कि म जाँड रक्सी नखाने भएर होला होइन, मान्दा कस्तो हुन्छ अनुभव नै छैन क्या।
मातेको मातेको
अब एक्टर हो नि त दाइ त, यस्तो खतरा।
त्यही हो, त्यही दसैँ तिहार यसो बेला बखतमा अलिअलि खाए मात्रै हो।
तर दाइ अरिजिनल पहिला डाइलग अरिजिनलवाला पहिला भनेर अनि त्यो
मातेको
ए ल ल, जुनले सोध्यो भने चाहिँ काठमाडौँ गएको भने
डुप्लिकेटवाला चाहिँ पछि भन्नु। अरिजिनलवाला खोइ त, अरिजिनलवाला पहिला
ओरिजिनल चाहिँ जुनले सोध्यो भने काठमाडौँ गएको छ भनिदियो है।
होइन, अलिकति क्यारेक्टरमा आएर भन्नु भएन दाइले।
कहाँ हुनुहुन्छ त्यसरी?
खै तपाईँको त अब प्र्याङ्क गर्ने, अब दाइलाई प्र्याङ्क गर्नु पऱ्यो एउटा होइन लाइन होइन, अनि त्यसलाई अब जडाएको पारामा भन्नु पऱ्यो।
बारेमा।
पहिला चाहिँ फर्मल्ली नर्मल्ली फर्मल्ली नर्मल्ली दुइटै।
ओहो अर्पण दाई होइन, दाई हात मिलाउनु दाई, म त एकदम खतरा फ्यान हो नि दाई तपाईँको।
ल धन्यवाद,
दाई मैले भर्खर पिसाब फेरेको थिएँ, हात धोएकै छैन।
म पनि त्यस्तै हो।
अब जडाएको
औ जड्या भए अर्पण दाई होइन, नमस्ते नमस्ते मेरो दाई मेरो दाई मेरो दाई, आमै कति मजाको हात दाई, हात मिलाउनु है एकछिन।
मिला मिला मिला।
मैं भाखा त पिछा फेर आयो हातै थुन बिर्सेछ होइन।
ल ठिक छ भाइ।
अब दाइ कुन चाहिँ पोजिटिभ रिटर्न्सकै त होला, के राख्यो होला?
मैले केराको त के गर्नु होइन, अर्पण दाले नै हो।
माता बेला पनि त्यस्तो।
होइन होइन, जोसँग गरे नि हुन्छ, आफ्नो डाइलग सुनाउनु न।
आफ्नो डायलग सुनाइदिने मात्रै। अर्पण
मजाले।
अनि मातेको म त
अब पहिला चाहिँ रियलवाला सुनाउनु है।
रियल, ओके रियल होला। अन्त बाउ आफू इन्जिनियर बन्न सकेन कि आफ्नो सपना पुरा गर्न छोरालाई इन्जिनियरको खाल्टोको छेउमा ल्याएर ल्वात्त पछाडिबाट लात्तले हानिदियो भने, तर टेन्सन छैन, नो टेन्सन। अब सुड्डाको पनि सपना पुरा गरिदिउँ न भनेर यसो इन्जिनियरिङ पढ्न आइदियो नि त। अनि तिमी चाहिँ ए सरी है।
म तपाईँको बहिनी।
अब यसलाई चाहिँ नि के गाँजा खाएको कि के खाएको? गाँजा खाएको होला, रक्सी होला, रक्सी होला।
अब के खानुहुन्छ त्यही पाराले। रक्सी वाला।
अन्त बाउ आफू इन्जिनियर बन्न सकेन। अब इन्जिनियरको खाल्टाभरि सबै बोतलै बोतलदेखि मलाई पनि, म पनि जडा नम्बर 1 किटेश्वर महादेव हामी पालिहाल्यो जाँडा खानलाई। धन्यवाद।
थुक्क लन्ठे जाँड खाएर डुल्छस् भनेर गाली गर्न नमिल्ने। हस्, thank you so much. होइन, अमेरिकन बोइज कि अमेरिका बोइज है, sorry भर्खर पोस्टर देखेँ बिर्सिहालेँ।
America
त्यसको बारेमा केही भन्नु छ भने चाहिँ भन्न सक्नुहुन्छ, लास्टमा फर्मलै भएर।
अमेरिका बोइज चाहिँ एउटा सिनेमा हो जुन चाहिँ निर्माण क्रममा छ र आज बल्ल त्यसको पोस्टर रिलिज भएको हो।
हजुर,
त्यसमा अब त्यसको सुटिङ सकेपछि मात्रै यस सिनेमाको बारेमा धेरै जानकारी पाइन्छ होला। त्यही कारणले अब अहिलेको लागि चाहिँ अमेरिका बोइज भन्ने सिनेमा चाहिँ फ्लोरमा जाँदैछ भन्ने जानकारी चाहिँ गरौँ।
तपाईँहरू दुईजना केही भन्न चाहनुहुन्छ?
हामी नै हो अमेरिका बोइज। सक्यो, मैले भने हामी नै हो अमेरिका बोइज।
आशिषलाई एउटा कुरा भनौँ, जन्मेको चाहिँ अमेरिकामा हो होइन, हुर्केको चाहिँ कहाँ रे?
अफ्रिकाको त्यो के अरे सोमालियातिर है, अनि मलाई त्यहाँबाट खेदा को म
त्यही भएर डान्स पनि राम्रो गर्नुहुन्छ तपाईँ, अफ्रिकन डान्स कति आउँछ?
कसम यो डान्सिङ भन्ने चिज चाहिँ मेरो एकदमै हेटेस्ट चिज हो होइन। म डान्स गर्नै सक्दिनँ, मलाई होइन भोलिको दिनमा त्यो कोरियोग्राफरले नाच भन्यो भने पनि म भाग्छु होला क्या टोइलेटतिर, म त्यस्तो खाले मान्छे हो।
हजुर दाइ तपाईँ?
America boys rocks. Thank you Amrita, thank you.
Short and sweet. Thank you so much सबैजनालाई।
Thank you बहिनी,
Thank you, thank you, thank you so much, thank you.
मजाको TV हेर्दै गर्नु होला।
thank you, bye. मजाको टिभी।
हस् हस् हस्, मजाको टिभी।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।